टाउकोमा कसैको लाग्यो भने यत्रो सुनाएर घर जाँदा राम्रो देखिन्छ?
दर्शकवृन्द, यतिखेर चाहिँ हामी यो क्रसर उद्योगनेरि आइपुगेका छौँ र आज 2081 12 महिना 9 गतेको दिन आज यहाँनिर श्रमदान हुँदैछ र भर्खर मात्रै श्रमदाताज्यूहरू यहाँ आइसक्नु भएको छ र तयारी गर्दै हुनुहुन्छ। अब उता ग्रिन टीमा भेला हुँदै हुनुहुन्छ, उहाँहरू पनि आउँदै हुनुहुन्छ।
अलिकति होइन, अलिकति वरे ल्याउनु। ल सबैजनालाई नमस्कार छ।
नमस्कार।
र एक दुईवटा कुराहरू मैले सुरुमा राख्नुपर्ने हुन्छ काम गर्नुभन्दा अगाडि। सबैले 2 मिनट जति साथीसँग गफ नगरिकन मेरो कुरालाई सुनिदिनु होला। 2 मिनट जति मैले के कुराहरू यहाँहरूलाई सुनाउनै पर्ने हुन्छ। साथीसँग नबोलिदिनु होला अहिले यतिखेर। 2 मिनट जति मैले तपाईँहरूको समय मागेँ, 2 मिनट मात्रै साथीसँग नबोलिदिनु होला, होइन? 2 मिनट जति मैले समय मागेँ। आज सोमबार 2081 साल चैत्र महिनाको 9 गते हामी धरान 17 को लामो पुल मासतिरको यो क्रसर एरियामा पाइप तान्नका लागि उपस्थित भएका छौँ। सम्पूर्ण श्रमदाताज्यूहरूलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब धेरै कुरा छैन, सानसाना कुराहरू छन्, तर याद गर्नुपर्ने कुराहरू छन्। अब हामीले भिड पाखा विभिन्न खालका चाहिँ समस्या जोखिम भएको क्षेत्रहरूलाई पार गरेर सहरभित्र बसिसकेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि त्यत्रो ठुलो जोखिम हुने सेफ्टी ब्रिफिङ एकदम लामो दिनुपर्ने भन्ने आवश्यकता छैन। तथापि काम गर्दाखेरि जुनसुकै ठाउँमा पनि जोखिम हुने गर्छ। बाथरुमभित्र पनि जोखिम हुने गर्छ, किचनमा पनि जोखिम हुने गर्छ। बाथरुममा चिप्लेर लडिन्छ के, टाउको ठोकेर प्यारालाइज भएको घटनाहरू हामीले सुनेका छौँ, होइन? तालामाथि चढ्दा पनि जोखिम, तालाबाट झर्दा पनि जोखिम, स्कुटर कुदाउँदा पनि जोखिम, टेम्पो कुदाउँदा पनि जोखिम, हरेक कुरामा जोखिम छ। त्यसो भएको कारणले गर्दाखेरि आजको पाइप तनाइमा पनि पक्कै पनि केही जोखिमहरू हुन सक्छन्। त्यसले गर्दाखेरि त्यो जोखिम न्यूनीकरण गर्नका लागि, त्यो जोखिमबाट बच्नका लागि हामीले सेफ्टी ब्रिफिङ सुन्नुपर्छ। पाइप तान्ने हो, होइन? एउटा पाइपमा 7 जना मात्रै मान्छे हामी बसौँ। मैले भनेको कुराहरू याद गर्नु होला। एउटा पाइपमा 7 जना मात्रै मान्छे बसौँ। आज हामीसँग प्रशस्त पाइप छ, अस्तिको हप्ता चाहिँ अलिकति सर्टेज थियो। एउटा पाइपमा 7 जना मान्छे मात्रै बस्ने, छोरी छोरी मात्रै, छोरा छोरा मात्रै नबसेर छोरा र छोरी मिलेर गयो भने पावर ब्यालेन्स हुन्छ। पाइपको अगाडिको मान्छेले पाइपलाई ड्राइभ गर्छ, ड्राइभर हो त्यो, उसले यसो यसो गरेर पाइपको थुतुनालाई उचालिन्छ, बाटो देखाउँछ। पछाडिको 6 जनाले तान्छ। उकालोमा तान्दाखेरि तेर्सोमा ताने जस्तो सजिलो हुँदैन, सरर जाँदैन। त्यसले गर्दाखेरि त्यहाँको अगुवाले, ड्राइभरले तान्यो भन्ने स्याट्ट तान्ने, तान्यो भन्ने स्याट्ट तान्ने, सुयो यो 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 लान सकिँदैन उकालो। त्यो बल मिलेन भने पालै पालो तान्यो भने अगाडिकोले एकछिन तान्ने, पछाडिकोले तान्ने गर्यो भने पाइप सर्दैन। त्यसले गर्दाखेरि पाइप तान्ने पनि तरिका हुँदो रहेछ। हामीले चाहिँ अब महारथै हासिल गरियो भनौँ न पाइप तान्नेमा, होइन? पिएचडी गरियो। त्यो पिएचडी होल्डरको नाताले मैले यहाँहरूलाई यो कुरा भनिरहेको छु। पाइप तान्दाखेरि तान्यो भन्ने स्याट्ट तान्ने, एकछिन सास फेर्ने, फेरि तान्यो तान्यो, स्याट्ट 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 तान्ने हो। त्यो तान्नु नजानेर चाहिँ धेरै मान्छे गलेको पाइयो। कतिले चाहिँ काँधमा राखेर कुदाइराखेको देखियो, जोस चाहिँ पक्का चल्छ, बल पनि छ, होइन? तर त्यो काँधमा राखेर माथिसम्म पुऱ्याउन सकिँदैन, स्ट्यामिना भन्छ, होइन? 2 मिनटमा काम सक्ने कुरा होइन, दिनभरि काम गर्नुपर्छ। त्यसले गर्दा काँधमा नराख्नु। ध्यान दिएर सुन्नु होला सबैले। सेफ्टी ब्रिफिङ हो। अलिकति पत्रकार साथीहरू पनि अलिकति यता आउँदाखेरि हुन्छ होला, नजिकबाट खिच्दा मेरो डन्डीफोर मात्रै आउँछ बेकारमा, होइन? भएको कुरा हिजो पनि भनेको हाँस्नुभयो, आज पनि हाँस्नु।
यताबाट सुन्नु, उता छेलिन्छ कि भनेर। राम्रो सुन्नु है, राम्रो सुन्नु है। त्यसरी तान्नुपर्छ, बल मिलाएर तान्ने। अब यता मासतिर जाँदाखेरि त्यस्तो खास भिड छैन, तैपनि अब कहीँ कतै यस्तो यस्तो हुनसक्छ होइन, खोजहरू हुनसक्छ। यदि कोही कसैको पाइप त्यहाँनिर त्यसरी चाहिँ नि होइन अड्किराखेको अथवा जाम परिराखेको छ भने पुरानो श्रमदाताहरूले विशेष गरी छोरा मान्छेहरूले त्यो पाइपदेखि तलतिरको दुई चारवटा पाइपको साथीहरूले गएर त्यो पाइपलाई उद्धार गर्ने। त्यसो गर्दा चाहिँ जाम भइराख्दैन, नत्र भने जाम भएर बसेको बसेकै एक घन्टा बसेको बसेको हुन्छ। पाइप चलिराख्नुपर्छ, बिस्तारै बिस्तारै चलिराख्नु। अघि मैले के भन्दै थिएँ भन्दाखेरि काँधमा लगाएर हिँडाएको देखियो। काँधमा लगाउँदा चाहिँ अब यत्रो धेरै भिड छ, काँधमा लगाएर हिँडाउँदाखेरि त्यो भिडको कोही मान्छेको टाउकोमा लाग्छ क्या। पहिला लागेको छ दुई चार ठाउँमा, फुट्नु चाहिँ फुटेन तर सुन्यो के होइन। टाउकोमा कसैको लाग्यो भने यत्रो सुनाएर घर जाँदा राम्रो देखिन्छ है। विवाहित पुरुष आएको छ भने बुढीले यसो हेर्दा राम्रो देखिँदैन, श्रीमती आउनु भएको छ भने होइन, स्त्री महिला आउनु भएको छ भने श्रीमानले राम्रो देखिँदैन भन्नु मतलब है। चोटपटक लाग्नु भएन मेरो मतलब। त्यसले गर्दाखेरि पाइप काँधमा बोक्ने होइन, कसैले पनि काम नगरौँ, पाइपलाई चाहिँ डोरीले बाँधेर घिसार्ने हो, घिसार्दै घिसार्दै लाने हो। भुइँमा घिसार्दा चाहिँ चोट लाग्दैन, नत्र चार पाँचजना मान्छेलाई टाउकोमा लागेको छ हाम्रो यो पाइप ल्याउने क्रममा। यो कुरा पनि याद गरिदिनु होला। पाइप तान्ने काम हाम्रो मूलभूत काम हो, सबभन्दा मेन काम नै पाइप तान्ने काम हो। पाइप तान्नको लागि यहाँ आएको हो। तर कति मान्छेले चाहिँ पाइप तान्नको लागि असहज लुगा लगाएर आउनुभएको छ होइन भने फरिया लगाएर आउनुभएको दिदीबहिनीले चाहिँ पानी बोकिदिनु होला, पाइप तान्नेहरूको लागि पानी बोकिदिनु होला। पानी बोक्नु पनि श्रमदान नै हो होइन। यहाँ पानी छ, कार्टन कता कता छ, साथीहरूले चाहिँ नि अहिले भन्नुहुन्छ, त्यहाँबाट चाहिँ के कार्टन यसो चाहिँ नि होइन सल लिएको छ भने कुम्लो जस्तो बनाएर यसो माथितिर लानुभयो र माथि तिर्खाइराखेको श्रमदातालाई पानी खुवाउनु भयो भने त्यो पनि ठुलो काम हो। त्यस्तो ठुलो जोखिम केही पनि छैन, तैपनि हामी झोर जङ्गलमा गइराखेका छौँ होइन। सानोतिनो होइन यसो चाहिँ छालाहरू पिल्सिने, काँडाले घोच्ने खालको कुराहरू भयो भने हामीसँग फर्स्ट एड किट छ। यहाँनिर चाहिँ नि हाम्रो के अरे साथीहरू बसिराख्नु भएको छ एक दुईजना, उहाँहरूलाई हामीले सम्पर्क गर्न सक्छौँ। सम्पर्क गर्दा चाहिँ कसरी गर्ने त, उहाँको सम्पर्क नम्बर त छैन भन्दा हाम्रा अगुवाई गर्ने साथीहरूलाई मैले यो दिएको हुन्छु विशेष गरी होइन। यस्तो बोक्ने मान्छे लिडर हो। अर्को कुरा चाहिँ यस्तो टी सर्ट लाउने लिडर हो। त यस्तो टी सर्ट फेरि सबैलाई दिएको छ होइन, सबै फेरि लिडर चाहिँ होइन होइन। अलिक हेर्दाखेरि अलिक छिप्पु देखिने खालको म जस्तो खालको चाहिँ लिडरै हो। त्यो छिप्पु देखिने म जस्तो खालको यो सेतो लगाएको छ भने उसलाई सोध्ने यस्तो भयो भनेर, ह्यान्डी प्लस कहाँ छ, सिटामोल कहाँ छ भनेर सोध्ने। उसले के गर्छ भन्दाखेरि हामीसँग रेडियो बोकेको साथीहरू पनि हुनुहुन्छ, रेडियोले बोल्छ साथीहरूसँग र त्यो मान्छे त्यहाँ आउँछ र उद्धार हुन्छ। यो चिजहरू, यो कुरालाई नबिर्सिनु होला, खास त्यस्तो केही पनि अरू छैन है। अब रहर लाग्यो, तपाईँहरू आउनुभयो पाइप तान्नको लागि, रहर त लाग्छ अब सबैले गर्दाखेरि चाहिँ यसो लहर पनि रहर पनि, अनि रहर लागेर यहाँदेखि त्यहाँ माथि गयो, टिलमा पुगेपछि त उकालो रहेछ, हस्याङ खस्याङ भयो, ल सकिँदैन रहेछ भने चारजना मान्छे फर्क्यो, तिनजनालाई पाइप छोडिराख्नु पाइयो है। पाइपमा जाने मान्छे टुङ्गोमा पुग्नै पर्छ। पाइप बाटोमा छोडिदिने अनि लास्टमा गएर तपाईँको चाहिँ दुई चारजनाले हत्तु हरिबिजोग भएर बेलुका राति अँध्यारोसम्म पनि पाइप तानेको अनुभव छ हामीसँग। त्यसो भएको कारणले यहाँहरूले पाइपसँग गइसकेपछि पाइप पुर्याउनै पर्छ। केही थोरै मान्छेहरू हाम्रो किचनमा बस्नुहुन्छ है, धेरै जसो मान्छेहरू हामी पाइप तान्नमै जान्छौँ। यहाँहरू सम्पूर्णलाई यो मैले भनेका कुराहरू चाहिँ सेफ्टी ब्रिफिङ अन्तर्गत थियो, हाम्रो सुरक्षाको लागि थियो। खास त्यस्तो ठुलो कुरा केही पनि छैन। म यहाँहरूलाई त्यो भन्न चाहन्छु। माथि पाइप तान्दै लाँदाखेरि डोरीमा पक्रेको पक्रेकै गर्ने, डोरी कसरी बान्ने भन्ने पुरानो श्रमदाताहरूलाई मात्रै थाहा छ, नत्र फेरि फुस्किन्छ। पाइप सुल्काइ पठाउनु पाइँदैन, सुल्काइ पठाउनु पाइँदैन। पाइप सुल्क्यो भने तलतिर आउँदै गरेको मान्छेलाई लाग्न सक्छ। उकालोमा जाने हो, ढुङ्गाहरू हुन सक्छ, त्यो ढुङ्गा पनि कहाँ टेक्दैछु भन्ने हुनुपर्छ, फुटबल रहेछ भनेर लात्ताले हानी पठाउनु हुँदैन।
है। भन्नुको मतलब ढुङ्गा चाहिँ हामीले लडाउनु भएन, ढुङ्गा लड्यो भने तलबाट आउँदै मान्छेको टाउकोमा लाग्न सक्छ, त्यो दुर्घटना हुन्छ। त्यसले गर्दा पाइप सुल्काउँदैनौँ, पाइप छोड्दैनौँ, हामी डोरीमा पक्रेकै गर्छौँ, बल मिलाएर स्याट्ट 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 तान्छौँ। अर्को कुरा, ढुङ्गा लडाउँदैनौँ र लगेको पाइपलाई आधा बाटोमा छोडेर हामी कोही पनि आउँदैनौँ। हाम्रो यो ठाउँमा कहीँ कतै खाना पाक्छ भरे काम सकेर मात्रै हामी खाना खान्छौँ। त्यस पछाडि काम सकिसकेपछि केही नाचगाना साँचगाना पनि हाम्रो हुन्छ र यसरी चाहिँ नि हामी हाम्रो चाहिँ नि काम गर्छौँ। म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब एउटा सानो हामी गीत पनि गाउनुपर्छ, त्यस पछाडि म सङ्घ संस्थालाई पनि हामी धन्यवाद दिन्छौँ। हाम्रो गीत थाहा छ तपाईँहरूलाई? ल भन्नु त, त्यसो बोल के हो? राइट, हाम्रो धरती हाम्रो आकाश भन्ने गीत। र यो गीत गाउनको लागि सबैजना रेडी हुनुहुन्छ? खुसी लाग्छ। म हुँ श्रमदाता, नलजाइकन यो देशलाई सम्झेर, यो देशको माटोलाई सम्झेर, हाम्रो श्रम अभियानलाई सम्झेर सबैजनाले भन्नुहोस्, उच्च स्वरमा कराएर भन्नुहोस्, म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्नु। म हुँ श्रमदाता। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। ऐना हेर्दाखेरि हामी कसको अनुहार देख्छौँ? म प्रश्न गर्छु फेरि, ऐना हेर्दा हामी कसको अनुहार देख्छौँ? हो, ऐना हेर्दा जसलाई देख्नुहुन्छ त्यही मान्छेले हो देश बनाउने। तपाईँले अरूको आशा हेरिराख्नु भएको छ, अरूको भरोसा परिराख्नु भएको छ भने देश बन्नेवाला छैन। त्यो देश बनाउने मान्छे हो तपाईँ। तपाईँ हरेक व्यक्ति त्यो देश बनाउने मान्छे हो कि होइन? सबैले भन्नुभएको छैन, हो कि होइन? हो, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। अब नेताले देश बनाइदिन्छ, ठेकदारले देश बनाइदिन्छ, कर्मचारीले बनाउला भनेर आशा हेर्नु छोड्नु। तपाईँ खुद आफूले आफूले देश बनाउने हो। तपाईँको पाखुरामा भर छ, तपाईँ पाखुरामा विश्वास गर्नुहुन्छ, तपाईँसँग त्यो जोस जागर छ कि अल्छी लाग्छ? हो, अल्छी लाग्दैन। त्यसो भएको कारणले गर्दाखेरि अब हामी आफ्नो देश आफै बनाउँछौँ भन्ने चेतनाका साथ उठेर आज आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म अब यता तल आएँ। हामी चाहिँ यहाँनिर थुप्रैजना उपस्थित भएका छौँ। खैरेनी टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु। शिव गङ्गा नमुना मार्ग धरान 15 नगर कोटलाई धन्यवाद छ। तल्लो फोङल्याङ टोल विकास संस्था धरान 17 डाँफे मार्गलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी विद्या टोल विकास संस्था धरान 17लाई धन्यवाद। गोदावरी टोल विकास संस्था धरान 5लाई धन्यवाद छ भने किराँत राई आयोग 14 नम्बर वडा कार्यालय वडा कार्य समिति विजयपुरलाई धन्यवाद दिन चाहन्छु। साउने टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। नेपाल तामाङ हेदुङ धरान 17 चाहिँ के अरे नम्बरको वडा कार्य इकाइ कार्य समितिलाई धन्यवाद छ।
पल्लो उदय त्यो के अरे इन्द्रेणी मार्ग साथै नमुना टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु भने सुनौलो के अरे त्रिवेणी टोल विकास संस्था धरान चाहिँ राइट धरान 17लाई धन्यवाद छ भने स्वतन्त्र नागरिक समाज धरान 13लाई धन्यवाद दिन चाहन्छु भने धरान 13को राई टोलबाट कोका चाहिँ नि उसको लागि आउनुभएको छ, धन्यवाद छ यहाँहरूलाई भने किराँत साम्पाङ राई जुम्ले जिल्ला कार्य समिति सुनसरीलाई धन्यवाद दिन चाहन्छु। नेपाल दशनामी समाज धरान नगर कार्य समितिलाई धन्यवाद दिन चाहन्छु भने फोकल्याङ टापु टोल विकास संस्था धरान 5लाई धन्यवाद छ। खोटाङ सेवा समाज धरान 5लाई धन्यवाद। नगर कोच समाज धरान 11लाई धन्यवाद। मुकुलुङ टोल विकास संस्था धरान 5 देउरालीलाई धन्यवाद दिन चाहन्छु। खैरेनी टोल विकास संस्था धरान 5लाई धन्यवाद छ भने सामुदायिक टोल विकास संस्था धरान 5लाई पनि धन्यवाद छ। नमुना टोल विकास संस्थालाई धन्यवाद दिन चाहन्छु।